मलाई यति ठुलो मान्छे बनाउनु भयो। आज त्यही आमा हस्पिटलमा मर्नु र बाँच्नु भइरहेको छ। म के गरौँ भगवान, मलाई केही बाटो देखाइदिनुहोस् भगवान, मलाई बाटो देखाइदिनुहोस्। 7 वर्ष हुँदाखेरि मेरो बुबाले मेरो आमालाई छोडेर जानुभयो। मेरो आमाले भन्नुहुन्थ्यो, अब म मात्रै हो एकजना जसले मेरो आमाको माया बुझ्ने, दुःख बुझ्ने, मेरो आमाको साथ दिने। तर मैले के गरेँ, मैले आमाको केही हेरविचार गरिनँ र मैले मेरो आमालाई भन्न पनि सकिनँ। आमाले मलाई सुख त दिनुभयो, तर आफ्नो दुःख कहिले भन्नु भएन कि मेरो आमालाई क्यान्सर भएको थियो भनेर। मैले के गरेँ, मैले आमाको अब दुःख बुझ्न पनि सकेन। हस्पिटलमा आमाको उपचारको लागि 5 लाख मागेको छ। मैले कहाँबाट ल्याउँ, मैले कहाँबाट ल्याउँ, म के गर्नु अब? मैले पहिले आमाको कुरा बुझेको भए, मैले आमाको कुरा मानेको भए आज यस्तो दिन देख्नु पर्थेन, यस्तो दिन देख्नु पर्थेन। आज आमा मसँग हाँसी खुसी बसेर आमा मैसँग हुन्थ्यो, तर मेरो लापरवाहीले मेरो आमा मर्नु र बाँच्नु भइरहेको छ। आमाले मलाई यति विश्वास गर्नुभयो, तर मैले आमाको विश्वासघात गरेँ। आमाले आफ्नो दुःख लुकाउनु भयो, मलाई सुख दिनुभयो, तर मैले आफ्नो आमाको दुःख कहिले देख्न सकेन। म सुखमा हुर्केँ र सुख मात्रै देखेँ, आमाको दुःख